नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली रेसिपी। आज भने हामीले तपाईहरूलाई स्वादिष्ट माछाको टाउको झोल कसरी बनाएर खाने भनेर भिडियो बनाउँदैछौँ। बजारमा धेरै प्रकारका माछा पाइने गर्दछन्, तर आज हामी रौँ जातको माछाको झोल बनाउँदैछौँ। माछाको झोल बनाउनका लागि माछा, तेल, लसुन, प्याज, अदुवा, बेसार, खुर्सानीको धुलो, जिराको धुलो, नुन चाहिनेछ। सर्वप्रथम त हामीले माछाको पिसलाई पखाली एउटा बाटामा राखेका छौँ। यसमा 1 चमच बेसार, 1 चमच नुन, 1 चमच खुर्सानीको धुलो, 2 चमच जिराको धुलो, 3 चमच अदुवा र लसुनको पेस्ट लगाएर माछाको सबै भागमा पुग्ने गरी मसला मोल्नेछौँ। हजुरहरूले आवश्यकता अनुसार मसला र नुनको मात्रा लगाउन पनि सक्नुहुनेछ। हामीले लसुन र अदुवाको पेस्ट पहिले नै तयार पारेर राखेका छौँ। हजुरहरूलाई तोरीको स्वाद मनपर्छ भने तोरीको धुलो पनि लगाई मोल्न सक्नुहुनेछ। यसलाई एकछिन भाँडामा छाड्ने। अब फ्राई प्यान लिई ग्यासमा माछाको आधा भाग भिज्ने गरी तेल तताउनु पर्नेछ र तेल तातिसकेपछि सतर्कता साथ मोलेर राखिएको माछालाई प्यानमा बिस्तारै लगाउनेछौँ। माछा लगाउँदा तेल उछिटिन पनि सक्छ। अब माछाको पिसलाई 5-7 मिनट राखी रातो हुन दिने र तलको भाग रातो भएपछि पल्टाउने। दुवै भाग पाकिसकेपछि माछालाई एउटा प्लेटमा राख्ने। अबको क्रममा हामी माछाको झोल बनाउनतर्फ लाग्नेछौँ। माछाको झोल बनाउन कराईमा तेल तताउने र बाह्र मसला पड्काउने। हामीले माछा तारेर पेनमा रहेको तेल यहाँ प्रयोग गर्दैछौँ। केही समय राखेपछि मसला कालो रङमा परिणत हुनेछ। त्यसपछि काटेर राखिएको प्याज हालेर एकछिन चलाउने। अब 1 चमच बेसार, 1 चमच नुन, 1 चमच खुर्सानीको धुलो, 1 चमच जिराको धुलो हाली चलाउने। तपाईहरूले नुन तथा मसलाको मात्रा आवश्यकता अनुसार थप घट पनि गर्न सक्नुहुनेछ। राम्रैसँग यसमा लसुन, अदुवाको पेस्ट र टमाटरको पेस्ट पनि लगाएर मजाले चलाउने। र 2-3 मिनट छोपी पाक्न दिने। मसला पाकिसकेको हुनाले आवश्यकता अनुसार पानी थपी उम्लन दिने। झोल उम्लिएपछि हामीले तारेर राखिएको माछाको पिसलाई बिस्तारै झोलमा डुबाई उम्लन दिने। स्वादको लागि हामीले धनियाँ लगाउनेछौँ। झोललाई उम्लन दिने र हजुरहरूले सोचे जस्तै मिठो माछाको टाउको तयार भइसकेको छ। माछा खानु शरीरको लागि धेरै फाइदाजनक मानिन्छ। यसरी बनाएको माछाको टाउकाेकाे झोल कस्तो भयो त? हामीलाई कमेन्ट मार्फत बताउन नभुल्नुहोला। हामी तपाईहरूको प्रतिक्रियाको प्रतीक्षामा छौँ। कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी अन्य भिडियो हेर्न नछुटाउनुहोला। धन्यवाद।